हिजोको साकेवामा तपाईहरुले सुम्निमा पारुहाङको फोटो कहाँ देख्नुभयो? फोटो ब्यानर कहाँ देख्नुभयो? कि सिक्किममा चाहिँ सुम्निमा र पारुहाङको फोटोहरू चेन्ज भएको छ, परिवर्तन भएको छ? नबोलौँ त भित्र दुखेको छ, अनि बोलौँ त आफ्नै गाला आफ्नै लपेटा भएको छ। हिजोको साकेवाले कता कता भित्र मन दुखेको छ अनि रिस पनि उठेको छ। मन यसरी दुखेको छ कि हाम्रो संस्कार संस्कृतिप्रति कतै न कतै ठोस पुगेको महसुस गरेको छु मैले। अनि रिस यसरी उठ्यो कि हाम्रो चाड पर्वमा पनि पार्टीको भाषणहरू सुन्नु पर्दा रिस उठेको छ। साकेवा भन्नु बित्तिकै राईहरूको चाड भनेर बुझ्ने गरेको छ। जसरी हिन्दूहरूले दशैं मान्दछन् अनि हामी राईहरूले हाम्रो महान पर्व भनेको साकेवा मनाउने गरेका छौं। साकेवा भन्नु बित्तिकै राईहरूको चाड अथवा राईहरूको दशैं हो भनेर बुझिन्छ। हामीले साकेवामा साकेवा सम्बन्धित हाम्रो चाड पर्व सम्बन्धित हिजोको साकेवा मैले भेट्न सकिनँ। हामी ती पुर्खाका सन्तान हौं। हाम्रो आदिम पुर्खा सुम्निमा र पारुहाङको सन्तान हौं हामी। अनि हाम्रा ती पुर्खाहरूले गरिलिएको त्यो रिदुम थाप्सुङलाई मान्दै ल्याएको छौं। ती पुर्खाहरूले दिएको नाम साकेवा यसरी पूजा गर्नुपर्छ र यसको पूजा गर्नुपर्छ भनेर आजसम्म हामीलाई यो दिल दिमागमा लगाइदिएको छ हाम्रो पुर्खाहरूले। हाम्रो पुर्खाहरू भनेको सुम्निमा र पारुहाङ हो भनी हिजोको साकेवामा तपाईहरुले सुम्निमा पारुहाङको फोटो कहाँ देख्नुभयो? फोटो ब्यानर कहाँ देख्नुभयो? कि सिक्किममा चाहिँ सुम्निमा र पारुहाङको फोटोहरू चेन्ज भएको छ, परिवर्तन भएको छ? मैले त त्यहाँ देखिनँ, सुम्निमा र पारुहाङको फोटो त देखिनँ। 25 वर्ष त के 50 वर्ष सरकार सिक्किममा मात्र नभएर संसारमा चलाउने सरकारले पनि त्यो स्थान पाउँदैन जुन स्थान सुम्निमा र पारुहाङको छ। तर आज सिक्किममा चाहिँ किन सुम्निमा र पारुहाङको स्थान सरकारलाई दिँदैछ भनेपछि हाम्रो संस्कारमा ठोस पुगेन, हाम्रो संस्कृतिमा ठोस पुगेन। हाम्रो पुर्खाहरू, हाम्रो आदिम पुर्खाहरू भनेको सुम्निमा र पारुहाङ, आज सुम्निमा र पारुहाङको ठाउँमा किन सरकारको फोटोहरू टाँसिँदैछ? 25 वर्ष त के 50 वर्ष सरकार चलाउनेको पनि त्यो ठाउँमा त्यो जग्गा हामीले दिनु सक्दिनौँ जुन जग्गा हामीले आज यो दिलमा राखेर हिँडेको छौँ। सुम्निमा र पारुहाङ हाम्रो भगवान हुन्, उनैको सन्तान हो भनेर हामीले मान्दै ल्याएको त्यो ठाउँ कसरी हामीले दिन सक्छौँ? भलाई सरकारको जग्गा सरकारको ठाउँमा छ भने संस्कार र संस्कृतिको जग्गा पनि आफ्नो जग्गामा हुनुपर्छ। कसरी कि सिक्किममा चाहिँ सुम्निमा पारुहाङ चेन्ज भएको? यदि त्यस्तै हो भने भोलिको दिनदेखि सुम्निमा र पारुहाङ मान्ने ठाउँमा बनाउनुहोस् मूर्ति सरकारहरूको। 25 वर्ष, 50 वर्ष, 30 वर्ष, 10 वर्ष गर्ने सरकारहरूको मूर्ति लगाउनुहोस्, टाँसिदिनुहोस्, ब्यानर बनाउनुहोस्, संस्कारमा ठोस पुर्याउनु। यो अति नै दुःख लाग्दो कुरा हो। हाम्रो संस्कार र सम्बन्धित हाम्रो जुन रहन सहन, हाम्रो रीतिरिवाज, रिदुम थाप्सुङ जे छ त्यही रहनुपर्छ। हाम्रो साकेवा पर्व 2024 भनेर हामीले त्यो जग्गामा सुम्निमा र पारुहाङको फोटो लायौँ भने हाम्रो आउने जेनेरेसनले पनि देख्छ सुम्निमा र पारुहाङ भन्ने कुरा को रहेछ भन्ने कुरा, के को पूजा हुँदै रहेछ, आज संसारको पूजा हुँदैछ भने संसारी पूजाहरू कसले गरेको थियो भन्ने हाम्रो संस्कार सम्बन्धितपट्टि त्यहाँ एउटा एट्याचमेन्ट हुनु पर्यो नि। 25 वर्ष सरकार चलाउनेलाई पनि त्यो स्थान दिन सक्दैनौँ हामी जुन सुम्निमा र पारुहाङको छ। त्यसरी हाम्रो सरकारमा, त्यसरी हाम्रो संस्कारमा कतै न कतै ठोस पुगेको जस्तो मैले महसुस गरेँ। हिजो तपाईँहरू कुन कुन राईहरूले देख्नुभयो कि हाम्रो त्यहाँनिर ठुल्ठुलो ब्यानरमा सुम्निमा र पारुहाङको फोटो देख्नुभयो अथवा हाम्रो प्रथम राजाहरूको, हाम्रो यलम्बर हाङ राजाहरूको तपाईँले काहीँ पोस्टर ब्यानरहरू देख्नुभयो?
देख्नु भएन नि। मलाई जातिको पर्व होइन, पार्टीको पर्व जस्तो मलाई महसुस भयो। जेकब बुबुले त कमसेकम एउटा हाम्रो पर्वमा, हाम्रो जातीयको पर्वमा हाम्रो जाति सम्बन्धित कुराहरू राख्नु पर्यो नि। नाथे कोनि कहाँको ग्राउन्ड खनेको, कोनि कहाँको टिनको ट्याङ्की चाहिँ फलामको ट्याङ्कीहरू चाहिँ सिमेन्टको ट्याङ्की बनाएको, पाइप लाइन बिछाएको। अरे यो पाइप लाइन बिछाएको ट्याङ्की, यो ग्राउन्ड खनेको चाहिँ हाम्रो कुन साकेवा पर्वमा चाहिँ हाम्रो यहाँनिर सम्बन्धित छ? कमसेकम हाम्रो चाडबाडमा हाम्रो साकेवा सम्बन्धित कुरा राखिदिनुहोस् न, हाम्रो चाडबाडमा त कमसेकम राखिदिनुहोस् त। पुराणमा जाँदाखेरि कुन दिन चाहिँ सुन्नु भएको छ तपाईँले हाम्रो गभर्मेन्टले यस्तो गर्यो उस्तो गर्यो भनेको कुन दिन सुन्नु भएको छ? त्यो पुराणमा जाँदाखेरि त्यहाँ रामायणको अथवा त्यहाँ पुराणको कुनै पनि शीर्षकको त्यहाँ भगवानहरूको बारेमा त्यहाँ चर्चा परिचर्चा भइरहेको हुन्छ। जुन ठाउँमा जाँदा त्यस्तो महल गर्नुपर्ने, क्रिएट गर्नु पर्यो नि। आज आफ्नै जातीय, हाम्रो आफ्नै जाति, आज जेकब बुबुले पनि हाम्रो महान चाडमा आएर उसको फाइदावाइक कुराहरू मात्रै, सरकारी उनीहरूको फाइदावाइक कुराहरू मात्रै राखेको सुन्दाखेरि हाम्रो संस्कारमा क्षति पुगेको जस्तो लाग्यो मलाई। पार्टीको मिटिङ सुनिरहेको जस्तो लाग्यो। त्यसैले बस्ने मन पनि भएन मलाई, बहुत दुखेको छ। यस्तै प्रकारले हो भने आउने जेनेरेसनले सुम्निमा र पारुहाङ भन्ने चिन्दैन है।